देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। मंगलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले हेल्थ हटलाइन कार्यक्रम सुन्दै आइरहनु भएको छ। यस हेल्थ हटलाइन कार्यक्रममा हामीले विशेष गरी क्यान्सर रोगको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न खालका क्यान्सर रोग र त्यसका उपचारहरू के के हुन्छन् भन्ने विषयमा केन्द्रित हुँदै कुराकानी गर्दै आइरहेका छौँ। हेल्थ हटलाइनलाई स्पोन्सर गरेको छ Nepal Cancer Hospital and Research Centre Harisiddhi ललितपुरले। आज हामी क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठज्यूसँग कुराकानी गर्नेछौँ। त्यसो त उहाँ Nepal Cancer Hospital and Research Centre हरिसिद्धिका founder executive chairman पनि हुनुहुन्छ र क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541906 मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठज्यू। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु सुदीप श्रेष्ठज्यू।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु।
हजुर, अब क्यान्सर पनि नेपालमा उपचार सम्भव छ भन्ने कुरा हामीले गर्दै आइरहँदाखेरि अब पछिल्लो समयमा Nepal Cancer Hospital and Research सेन्टरले यस्ता रोगीहरूका लागि थुप्रै सेवाहरू पनि दिँदै आइरहेको छ होइन?
हजुर,
त्यसलाई केन्द्रित रहेर कुराकानी गर्दा नि डाक्टर साहब, अब जस्तो यो उपचार त दिँदै आइरहेको छ, तर कसरी दिँदै आइरहेको छ यसमा अलिकति केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने श्रोताहरूलाई बुझ्नलाई पनि सजिलो हुन्थ्यो।
डेफिनेटली होइन। अब क्यान्सर जब रोग लाग्छ त सबभन्दा पहिले त यसको लागि निदानको जरुरत पर्दछ होइन। निदान करेक्टली हुनुपर्छ। अब यो चाहिँ हाम्रो नेपाल क्यान्सर हस्पिटलबाट चाहिँ सम्भव छ। प्रायः जसो कुनै पनि क्यान्सरको निदान चाहिँ एउटै छाता मुनिबाट गर्न सकिने अहिले व्यवस्था छ होइन।
हजुर।
त्यस कारण बिरामीले एक ठाउँबाट अर्को ठाउँमा कुर्नु पर्ने वातावरणमा धेरै कमी भएको छ र स्पेसल्ली नेपालबाट बाहिर जाने अवस्थामा त एकदमै कमी भएको छ होइन। त्यो निदान भइसकेपछि यसको उपचारका लागि भन्नुपर्दा होइन, उपचारको लागि क्यान्सरको लागि चाहिँ उपचारका सबै विधाहरू होइन, त्यो विधाहरू के के हुन्छन् भने कुनै पनि क्यान्सरको उपचारको लागि चाहिँ प्रायः तिनवटा विधिहरू हुन्छन्। नम्बर 1 त शल्य चिकित्सा होइन, जसलाई सर्जिकल अन्कोलोजिस्टहरूले चाहिँ गरिन्छ। दोस्रो भनेको औषधिबाट उपचार गर्ने, जसलाई हामी केमोथेरापी अर्थात् अरू थेरापीहरू पनि हुन्छन् होइन, इम्युनोथेरापी, टार्गेटेड थेरापी जस्ता नयाँ नयाँ आएका विधिहरू, त्यो विधिहरूबाट उपचार गर्ने पनि पद्धति भए। अनि तेस्रो प्रमुख विधि भनेको रेडियोथेरापी होइन, जसमा चाहिँ रेडियो विकिरणबाट क्यान्सरको उपचार गरिन्छ। यो तिनवटा सबै विधिहरू आजको दिनमा नेपालमा उपलब्ध छ र नेपाल क्यान्सर हस्पिटलले चाहिँ यो सम्पूर्ण विधिहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको रूपमा दिइआएको छ। यसका अलावा क्यान्सरको बिरामीहरूलाई जब क्यान्सर लाग्दछ त यिनीहरूलाई चाहिँ एउटा ट्रिटमेन्टको जो एउटा फिलोसफी छ जसलाई हामीले प्यालिएटिभ केयर भनिन्छ होइन।
हजुर। हजुर।
एउटा प्यालिएटिभ केयर भन्नाले चाहिँ कुनै पनि बिरामी, क्यान्सर बिरामी तथा उसका परिवारहरूलाई समेत साथमा राखिकन उसको शारीरिकको मात्र होइन, मानसिक, सामाजिक, आर्थिक र धार्मिक पक्षलाई पनि ध्यानमा राखेर उपचार गर्ने एउटा फिलोसफीलाई प्यालिएटिभ केयर भनिन्छ। यो चाहिँ क्यान्सर बिरामीहरूलाई नभई नहुने उपचारको एउटा फिलोसफी हो। यसलाई पनि एकदम प्रायोरिटीको बेसमा राखेर यो सेवा पनि हामीले चाहिँ नियमित रूपमा हाम्रो हस्पिटलमा दिइआएका छौँ।
हजुर, जस्तो डाक्टर साहबले भन्नुभयो यो क्यान्सर रोगकाहरूका लागि विशेष गरी तिनवटा कुराहरूलाई ध्यानमा राखेर उपचार गरिन्छ। यो शल्य चिकित्सा, किमो, रेडियोथेरापी जस्ता बाहेक चाहिँ यहाँले अर्को कुरा पनि एड गर्नुभएको छ, प्यालेटिभ केयर भनेर।
हजुर,
यो चाहिँ अलिकति नयाँ जस्तो पनि लाग्यो कि डाक्टर साहब, यो प्यालेटिभ केयर भनेर भनेको चाहिँ के हो?
प्यालिएटिभ केयर
फिलोसफी त हो भन्नुभयो होइन, तर अब यो कस्तो नयाँ विषय भएको हुँदाखेरि।
यो अब प्यालिएटिभ केयर भन्दाखेरि एक्चुअली यो होइन, अब नेपाली यसको चाहिँ होइन कुनै वर्ड चाहिँ छैन अनफर्चुनेटली। यसलाई प्यालिएटिभ केयर भनेर हामी बुझ्छौँ होइन।
हजुर।
यो चाहिँ कुनै नयाँ विधि चाहिँ पक्कै होइन होइन। यो चाहिँ एउटा मैले भनिहालेँ, यो फिलोसफी हो।
हजुर। हजुर।
यसको उत्पत्ति चाहिँ यो लन्डनबाट भएको हो होइन। त्यहाँ चाहिँ एउटा हस्पिस मुभमेन्ट हुन्छ पहिला होइन, त्यहाँ चाहिँ एउटा नर्सबाट होइन यो कन्सेप्टको चाहिँ सुरुवात भएको हो होइन।
नेपालमा यसको अभ्यास छ?
नेपालमा चाहिँ अब भन्नुपर्दा अब यो फिलोसफी हुन त अब सायद यसको ज्ञानको कमीले होला, यसको सङ्गठित रूपमा चाहिँ विकास चाहिँ धेरै केही वर्षपछि मात्र बिस्तारै बिस्तारै अलि हुन थालेको छ होइन। धेरै पहिला चाहिँ थिएन। अब पहिला पहिला हेर्ने हो भने अब धार्मिक रूपमा हेर्ने हो भने पशुपतिमा आर्यघाटमा चाहिँ पहिला मानिसहरू मृत्यु हुनेलाई त्यहाँ लैजाने गरिन्थ्यो, त्यहाँ घाट थियो, त्यहाँ पनि अन्तिम बेलामा मानिसहरूलाई चाहिँ उपचार गर्नलाई एउटा सानो सेवा केन्द्र पनि बनाएको थियो होइन। त्यसलाई पनि एउटा हामीले चाहिँ हिस्टोरिक रूपमा हेर्ने हो भने नेपालमा पनि सायद त्यो पनि एउटा सायद प्यालिएटिभ केयरको चाहिँ पुराना एउटा ढाँचा हो कि भन्ने छ। तर नेपालमा भन्नै पर्दा चाहिँ आधुनिक यो प्यालिएटिभ केयरको सुरुवात भनेको धेरै भएको छैन। सन् 2000बाट सायद हामीले सुरु भएको मान्न सकिन्छ होइन। त्यहाँ हस्पिस नेपाल भन्ने संस्था बन्यो, त्यसपछि हाम्रो न्याप केयर भन्ने संस्था बन्यो, त्यसपछि प्यालिएटिभ केयर।
न्याप केयरको यहाँ फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर, यो चाहिँ एउटा इन्ट्रेस्टिङ हिस्ट्री छ होइन। प्यालिएटिभ केयर चाहिँ अहिले मैले भनिहालेँ होइन, हाम्रो कुनै पनि एक्चुअली यो प्यालिएटिभ केयर भन्ने फिलोसोफी क्यान्सर बिरामीलाई मात्र होइन होइन, कुनै पनि बिरामीहरू मेडिकल रोगहरू भन्छौँ होइन, बिरामीहरू चाहिँ दीर्घ रोगीबाट कोही पीडित हुन्छ भने त्यस्ता बिरामी तथा परिवारहरूलाई कुनै न कुनै रूपबाट त केही न केही अहिले मैले भनेको जस्तो सेवा दिनुपर्ने हुन्छ होइन फिलोसोफी।
हजुर
त्यसमा त्यस्तो दीर्घ रोगीहरूलाई यो प्यालिएटिभ केयरको चाहिँ अति आवश्यक हुन्छ होइन, तर बढी चाहिँ यो क्यान्सर बिरामीहरूलाई बढी चाहिँ आवश्यक पर्दछ। त्यसकारण चाहिँ हामी क्यान्सर विशेषज्ञहरूले चाहिँ यो बिरालाई चाहिँ मास्टरी गर्नुपर्ने अति आवश्यक थियो र हाम्रो ट्रेनिङमा पनि सिकाइन्थ्यो। त्यो हिसाबले चाहिँ कुनै न कुनै तर्फबाट हामीले चाहिँ प्यालिएटिभ केयरलाई सबै डक्टरहरूले चाहिँ केही हदसम्म आफ्नो हिसाबबाट गरिआएको थियो, सङ्गठित रूपमा विकास भएको थिएन नेपालमा।
हजुर।
र जब पछि यो सन् 2000 पछि जब सन् 2002 को टाका चाहिँ हामीले चाहिँ एउटा क्यानेडियन टिम NNCTR भन्ने एउटा संस्था थियो होइन, त्यो संस्थाबाट चाहिँ आएका थिए यहाँ। त्यो सँगसँगै जब हामी परिचयमा भयो त्यसपछि त्यहाँ NNCTR भन्ने एउटा संस्था जुन अहिले यो संस्था बनेको थियो होइन, त्यहाँको त्यो संस्थाको थ्रुबाट हामीले त्यो बनेपामा छ अहिले, त्यसको थ्रुबाट चाहिँ उहाँसँग चाहिँ नेपालमा एउटा प्यालिएटिभ केयर सञ्चालन गर्नेको लागि चाहिँ के गर्नु पर्ला भन्ने चाहिँ कुराहरू अगाडि बढेपछि त्यो INCTR भन्ने संस्थाको मद्दतबाट हामी त्यस बेलाका केही डक्टर नर्सहरू र केही सोसियल वर्करहरू जसमा यो प्यालिएटिभ केयरमा इन्ट्रेस्ट राखेका थिए उहाँहरूले एउटा चाहिँ सानो संस्था बनायौँ हामीले र त्यस संस्थाको मार्फतबाट हामी उहाँ संस्थासँग आबद्ध भएर हामीले एउटा प्यालिएटिभ केयरको लागि हामी पनि के ट्रेन हुनुपर्छ भनेर फेरि हामी चाहिँ इन्डियामा एउटा क्यालिकट भन्ने ठाउँ छ जहाँ चाहिँ प्यालिएटिभ केयरको चाहिँ धेरै कामहरू भएका थिए। एउटा WHOलाई एउटा ट्रेनिङ सेन्टरको रूपमा यसलाई मान्यता पनि दिएको छ। त्यहाँ गएर हामीले चाहिँ केही अनुभव हासिल गऱ्यौँ र फर्केर आएपछि हामीले चाहिँ एज अ इन्डिभिजुअल र एज अ टिम हामीले नेपालमा डेली प्यालिएटिभ केयरका कामहरू गर्न थाल्यौँ। सर्वप्रथम त हामीले सेन्सिटाइजेसन प्रोग्राम गऱ्यौँ। हामीले के भन्यौँ भने प्यालिएटिभ केयर भनेको सबै डक्टर नर्स अथवा कुनै पनि हेल्थ केयर म्यान पावरले जान्नुपर्ने यो फिलोसफी हो।
हजुर।
यसले चाहिँ पेसेन्टलाई मात्र होइन उसको फ्यामिलीलाई पनि यसले चाहिँ राहत पुर्याउँछ र यसले चाहिँ मेडिकल प्रब्लम मात्र होइन, यसले चाहिँ सोसियल, साइकोलोजिकल, फाइनेन्सियल, धार्मिकलाई पनि साथमा राख्ने हुनाले यसले सेटिस्फ्याक्सन लेभललाई एकदमै राम्रो गर्छ र बिरामीहरूको अन्तिम अवस्थासम्म यसले चाहिँ उपचार चाहिँ गर्ने बेलामा यसले साथ दिन्छ भने होइन, इभन बिरामीको चाहिँ रोगले मृत्यु भइसकेको पछि पनि यसले चाहिँ जस्तो त्यो समाजमा गएर त्यसलाई केही न केही हदमा चाहिँ सहायता दिन्छ होइन, बेरेभमेन्ट ट्रिटमेन्ट भन्छ। यस्तो खालको उपचारको फिलोसफी हो यो होइन, क्यान्सरको लागि नभई नहुने। अनि त्यही टाका चाहिँ अब हामीले चाहिँ काम गर्दै जाँदाखेरि हामीले के महसुस गर्यौँ भने एउटा सङ्गठित रूपमा चाहिँ एउटा हामी काम गर्नुपर्छ यसमा। नेपालमा रियली प्यालिएटिभ केयरले डेभलप गर्ने हो भने हामीले चाहिँ किनभने यो चाहिँ एकदम प्रायोरिटीमा परेको थिएन, सरकारमा यसको केही पोलिसी थिएन, हस्पिटलहरूमा पनि यसको कुनै व्यवस्थाहरू त्यति राम्रोसँग भएको थिएन। त्यसपछि हामीले न्याप केयर भन्ने संस्था हामीले बनायौँ। म एज अ फाउन्डर प्रेसिडेन्ट काम गर्ने मौका पाएँ, मलाई साथीहरूले साथ दिनुभयो। त्यो न्याप केयर अथवा नेप्लिज एसोसिएसन प्यालिएटिभ केयर त्यसमा चाहिँ केही डक्टर, नर्स, प्यारामेडिक्स, सोसियल वर्करहरू साथीहरू हुनुहुन्थ्यो। त्यो संस्थाको मार्फतबाट अनि हामीले धेरै कामहरू गऱ्यौँ र सर्वप्रथम त हामीले एउटा करिकुलम डेभलप गऱ्यौँ प्यालिएटिभ केयरको होइन।
हजुर।
त्यो प्यालिएटिभ केयरको ट्रेनिङ कोर्सबाट हामीले चाहिँ ट्रेनिङ दिन थाल्यौँ र पछि यही कोर्सलाई हामीले चाहिँ सरकारलाई कन्भिन्स गरिकन हाम्रो हेल्थ ट्रेनिङ सेन्टर मन्त्रालयको त्यससँग आबद्ध भएर चाहिँ सरकारले पनि यो कोर्सलाई एडप्ट गरेर अहिले गभर्मेन्टकै पहलमा हामीले यो ट्रेनिङ चाहिँ न्याप केयरसँगको आर्थिक हाम्रो टेक्निकल सपोर्टबाट फ्याकल्टीबाट चाहिँ हामीले यो वार्षिक रूपमा यो प्रोग्रामहरू गरिरहेको छौँ भने अब सरकारलाई हामीले चाहिँ प्यालिएटिभ केयर नेपालमा ल्याउनुपर्छ भन्ने किसिमको पोलिसी बनाउनलाई पनि हामीले केही हदसम्म सहयोग गरिरहेका छौँ।
हजुर, जस्तो उहाँले नेपाल सरकारका व्यक्तिहरूले पनि प्यालिएटिभ केयरको महत्त्वलाई त बुझ्नुभयो होइन, ट्रेनिङको सुरुवात त गर्नुभएको छ र यसपछि अब यसलाई भित्राएर चाहिँ कसरी काम गर्ने भन्ने विषयमा चाहिँ अझ गर्न बाँकी नै छ।
हजुर हजुर, यो एकदम च्यालेन्जिङ छ, इम्प्लिमेन्टेसनको चाहिँ अझ आवश्यक छ यसको स्ट्राटेजी बनाउन।
हजुर, यसका चुनौतीहरू के के छन् म एकछिनमा कुराकानी गर्नेछु।
हजुर
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। कार्यक्रम हेल्थ हटलाइनमा हामीले क्यान्सर रोगको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न खालका क्यान्सरको बारेमा हामीले कुराकानी गर्दै आइरहेका थियौँ भनेदेखि आज हामीले क्यान्सर रोगका बिरामीहरूका लागि अत्यन्तै आवश्यक उपचार फेलोसिप भनौँ, यो प्यालेटिभ केयर। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो क्यान्सर रोग विशेषज्ञ डाक्टर साहब सुदीप पाठकज्यू, सुदीप श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। त्यसो त उहाँ Nepal cancer hospital and research centre हरिसिद्धिका founder कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई, सुदीप श्रेष्ठज्यू।
नमस्कार।
हजुर, जस्तो यो प्यालेटिभ केयर को कुरा गरिरहँदाखेरि यसको चाहिँ एउटा प्याकेजको कुरा भयो यसमा चाहिँ होइन, एउटा बिरामीलाई औषधि दिने मात्रै होइन कि उसको परिवारसँगको कुरा भयो, ऊ कस्तो अवस्थामा गुज्रिरहेको छ, उसलाई के किसिमको सहयोग गर्दाखेरि हुन्छ भन्ने किसिमले चाहिँ उपचार हुने विधि भयो होइन।
हजुर,
अब यो चाहिँ सबै खालका बिरामीहरूका लागि आवश्यक हुन्छ कि अथवा सबै खालका लागि आवश्यक छैन भन्ने हुन्छ, के हो डाक्टर साहब यो?
अब प्यालिएटिभ केयर भन्नुपर्दा चाहिँ क्यान्सर बिरामीलाई मात्र होइन, यो जो कोही बिरामी जो चाहिँ दीर्घ रोगबाट पीडित हुन्छन्, निको नहुने रोगबाट, उदाहरणको लागि अब एड्सै हुनसक्छ होइन, प्यारालाइज भएर चाहिँ बसेका बिरामीहरू हुन सक्छन्, यस्ता अरू पनि थुप्रा रोगहरू छन् होइन, जसले चाहिँ उहाँ बिरामीलाई चाहिँ लामो समय जग्गा यसले चाहिँ थालेको हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ मद्दत गर्ने एउटा फिलोसोफी होइन। त्यो अब यस्तो बिरामी कुनै परिवारमा हुँदाखेरि बिरामी मात्र होइन, उसको परिवारले पनि के दुःख भोग्नुपर्छ, त्यस्तो परिवारलाई पनि सम्मिलित गरिकन एउटा टिमले दिने एउटा फिलोसोफी, एउटा उपचार पद्धति हो होइन, जसमा चाहिँ फोकस गरेको हुन्छ उहाँको स्वास्थ्यको चाहिँ मेडिकल अथवा फिजिकल सिम्टम मात्र होइन अथवा लक्षण मात्र होइन, त्यसको चाहिँ सामाजिक पक्ष मैले भनिहालेँ, उसको सामाजिक प्रब्लमहरू हुनसक्छ, उसको उदाहरणको लागि कोही बिरामी उदाहरणको लागि हामी क्यान्सरको बिरामीको लागि लिउँ होइन, सो जो सायद चाहिँ अन्तिम अवस्थामा हुनुहुन्छ तर उसलाई चाहिँ पीडा छ, उसको सानो बच्चा छ, घरमा अरू कोही पनि बिरामी हेरचाह गर्ने मान्छे छैन, ऊ बिरामी चाहिँ उसको छोराको लागि बाँच्न चाहन्छन् तर बच्चा सानो छ, हेरचाह गर्ने छैन, उसलाई दुःख भइरहेछ, उसलाई छटपट छ, पीडा छ, त्यसलाई तपाईँको औषधिले कम गर्दैन होइन। यस्तो बेला चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ उसलाई चाहिँ सोसियल प्रब्लम हो यो, यसलाई पनि हामीले चाहिँ टार्गेट गर्नुपर्छ। अब हामी एज अ डक्टर हामीले यसले हामी डाइरेक्टली गर्ने होइन यसले होइन, तर हाम्रो टिममा चाहिँ यस्ता व्यक्ति पनि हुन्छ जसले चाहिँ यसलाई एड्रेस गर्छ। जस्तो कि हामीका कोही पनि क्यान्सर बिरामी हाम्रो अस्पतालमा आउँदाखेरि हामी सबै पक्षलाई हामी हेर्छौँ। हाम्रो प्यालिएटिभ केयर भन्ने थुप्रै डिभिजन छ, हामी त्यो डिभिजनलाई हामीले चाहिँ बिरामीलाई ह्यान्डओभर गर्छौँ र त्यो डिभिजनले चाहिँ यो सबै कुराहरूमा उहाँहरूले चाहिँ त्यो बिरामीको परिवारसँग बसी बिरामीसँग बसेर सबै कुराहरू चाहिँ यसले प्रब्लमहरूलाई चाहिँ इस्युजहरूलाई लिन्छ र अनि हामीलाई उहाँहरूले ब्रिफ गर्नुहुन्छ र त्यसपछि हामीलाई यसले ट्याकल गर्ने चाहिँ स्ट्राटेजी बनाउँछौँ। यो उदाहरणलाई लिने भयो भने त्यो बिरामीको कोही अन्तिम अवस्थाको बिरामीको बच्चा छोरा एकजना छ, उसलाई हेरचाह गर्ने मान्छे छैन, हामीले आफ्नो सोसियल वर्करहरू छन्, हामीले यिनीहरूलाई भन्छौँ फलानाको बिरामीलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले हामीहरूले चाहिँ त्यसको सहायताको लागि समाजमा मान्छेहरू खोज्छौँ। त्यस्ता समाज भेट्यो भने हामीले त्यो छोरालाई कसो सहयोग गर्ने होइन, उसलाई आर्थिक रूपमा सहयोग गर्ने कि त्यो बच्चाहरूलाई कुनै अनाथालयमा भर्ना गर्ने, स्कुलमा भर्ना गर्ने कि यस्तो खालको चाहिँ सोल्युसनहरू हामीले चाहिँ पत्ता लगाउने उहाँलाई चाहिँ एउटा माध्यम खोजिदिन्छौँ, जसले गर्दाखेरि यो जुन चिन्ता हो त्यो बिरामीलाई थियो त्यो चिन्ता हल हुन्छ र इभन मृत्युको अवस्थामा उसले चाहिँ अब चाहिँ उसको इच्छा पुरा गरेर मर्न पायो होइन, मृत्यु हुन पायो। यस्ता खालको सोसियलसम्म यो धार्मिक पनि हुनसक्छ। कोही बिरामी चाहिँ मृत्यु चाहिँ हस्पिटल हुन चाहेन, उसको इच्छा छ पशुपतिमा गएर मर्ने, त्यसलाई हामीले चाहिँ ध्यान पुर्याएर अन्तिम अवस्थासम्म उहाँको लागि हामीले पशुपतिसम्म पुर्याइदिने होइन, एउटा राम्रोसँग पशुपतिसम्म पुर्याएर अन्तिम अवस्थासम्म उहाँलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ त्यहाँसम्म हामी राखिदिने व्यवस्था गर्ने होइन। यस्तो यस्तो सबै कुराहरू यसमा सम्मिलित हुन्छ होइन।
हजुर,
यो प्यालिएटिभ केयरमा यो सबै चिजहरू हामीले हस्पिटलले गर्ने व्यवस्था गरेको छ।
अवश्य पनि जस्तो बिरामी छ, औषधि त छँदैछ होइन, त्यसको अलावा चाहिँ उसको सबैभन्दा महत्त्वपूर्ण चिज के चिजले उसलाई खड्किराखेको छ होइन, त्यो चिजलाई चाहिँ ध्यानमा राखेर उपचार गर्दाखेरि चाहिँ उपचार अझ बढी सम्भव पनि, राम्रो पनि हुने, रिजल्ट राम्रो पनि देखिने होइन, र अब मर्नु नै छ भने पनि ऊ पनि सन्तोषजनकले चाहिँ मर्न सकोस् भन्ने पनि रह्यो होइन।
सेटिस्फिकेसन लेभल राम्रो हुन्छ। अन्तिम अवस्था चाहिँ पोजिटिभ होस् होइन। हामीले सकेसम्म मानिसको चाहिँ अन्तिम दिन नेगेटिभ नहोस्, किनभने नेगेटिभ कुनै पनि एउटा कुराहरू गर्न पाएन भएन भने चाहिँ त्यो बिरामीको परिवारलाई चाहिँ धेरै चिन्ताको विषय हुन्छ। उसको चाहिँ जिन्दगीभर मेरो आमालाई यो गर्नु पाएन, बुवालाई यो गर्नु पाएन भने दुःख हुन्छ होइन। त्योलाई मिनिमाइज गर्नको लागि हामीले 100% कम त हामीले गर्न सक्दैन, मिनिमाइज गर्नलाई चाहिँ हामीले पूर्ण रूपमा हाम्रो टिम चाहिँ लागेको हुन्छ, त्यसलाई चाहिँ कम गर्न चाहिँ हामी कोसिस गर्छौँ।
जस्तो फाइनेन्सियल पनि सपोर्ट गर्नुहुन्छ यहाँहरू?
यस फाइनेन्सियल पनि एउटा सबैलाई अलमोस्ट चाहिएको हुन्छ। यसको लागि चाहिँ हस्पिटलले छुट्टै व्यवस्था गरेको छ च्यारिटीको हाम्रो होइन। हाम्रो चाहिँ अब आफ्नो डिस्काउन्ट हामीलाई च्यारिटी दिने व्यवस्था छ। हामीलाई सरकारले पनि सहयोग गरेको छ, 1 लाख रुपियाँ जुन सुविधा हाम्रो हस्पिटलले उपलब्ध गराइरहेको छ त्यसबाट पनि हामीले सहयोग गरिरहेको छौँ र हामी आफै पनि हामी फन्ड रेज गरेर उहाँहरूलाई चाहिँ हेल्प गर्ने गरिरहेको छौँ होइन। हामीलाई सहयोग गर्ने थुप्रो चाहिँ हाम्रो बिरामीका फ्यामिलीहरू आउनुहुन्छन्, जसले चाहिँ आफ्नो उपचार सकिसकेपछि आफू जस्तै अन्य बिरामीलाई सहयोगको लागि उहाँहरू अगाडि आएर होइन निस्वार्थ रूपमा सहयोग गरेका पनि हाम्रो थुप्रो उदाहरणहरू छन् होइन। यस्ता चिज चाहिँ हामी चाहिँ गरिआएका छौँ।
प्यालिएटिभ केयर अर्थात् असाध्यै महत्त्वपूर्ण रहेछ। डाक्टर साहबले हामीलाई पनि बुझाउनु भयो र धेरै श्रोताहरूले पनि बुझ्नुभयो होला यसको विषयमा होइन।
हजुर
उपचारको विधि एउटा छँदैछ, त्यसबाहेक पनि यो प्यालिएटिभ केयरले चाहिँ बिरामीलाई अझ धेरै आत्मबल पनि मिल्छ होइन उपचारको क्रममा एकदमै।
हजुर, बिरामी र परिवारलाई सहित।
त्यसरी चाहिँ यो जुन यहाँहरूको Nepal cancer hospital and research centre हरिसिद्धिले यसरी उपचार गर्दै आइरहेको छ क्यान्सर रोगीहरूका लागि। टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला होइन डाक्टर साहब?
हजुर हुन्छ,
हजुर, कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
अहिले म भक्तपुरबाट सानो योन्जन बोल्दैछु।
सानो योन्जन।
हजुर,
हजुर सानुजी भन्नुहोस्, डाक्टर सुदीप श्रेष्ठज्यूले सुन्दै हुनुहुन्छ।
डाक्टर साहबलाई नमस्कार।
हजुर भन्नुहोस्।
हजुर नमस्कार।
नमस्कार। हजुर नमस्कार।
मैले सोध्न खोजे चाहिँ क्यान्सर लागेर उपचार भन्ने कुरो त अब विभिन्न उपायहरू त हुन्छ, र क्यान्सर चाहिँ यो कारणले अथवा चोटपटक लाग्ला अथवा आन्तरिक र बाहिरी शरीरका विभिन्न भागमा क्यान्सरको लक्षणहरू हुनसक्छ अथवा क्यान्सर हुने सम्भावना छ।
हजुर
तर लक्षण भन्ने चाहिँ अब करिब करिब क्यान्सर चाहिँ हो कि भन्ने बुझ्ने चाहिँ कसरी जनताले अथवा यसले चाहिँ के अरे उसले चाहिँ जुन उपचार अथवा जनताले चाहिँ मलाई क्यान्सर लागेको रहेछ कि क्या हो भनेर थाहा पाउनको लागि बाहिरी या शरीरको चाहिँ बाहिरी भाग र भित्र भागमा यो खालको क्यान्सर हो कि क्या हो भनेर चिन्न पहिलो नै थाहा पाउने लक्षण चाहिँ के हो, कसरी थाहा पाउने भन्ने है हजुर मेरो प्रश्न।
धन्यवाद, यो एकदम सान्दर्भिक प्रश्न गरिदिनु भयो यहाँले होइन। अब क्यान्सर चाहिँ को लक्षण के हो भनेर यहाँले सोध्नु भयो भने चाहिँ मैले चाहिँ एकदम इमान्दारीपूर्वक भन्नु पऱ्यो भने के भन्छ भने यसको एउटा मात्र लक्षण चाहिँ पटक्कै हुँदैन होइन। कारण किनभने क्यान्सर चाहिँ शरीरको कुनै पनि भागमा आउन सक्छ। जुन जुन भागमा यो क्यान्सरले हामीलाई समात्यो त्यही अङ्गको लक्षणको रूपमा क्यान्सर हामीलाई रूपमा चाहिँ यसले चाहिँ लक्षण देखाउँछ। अनि अर्को एउटा कुरा हामीले के पनि याद गर्नुपर्छ भने क्यान्सर चाहिँ सानो भर्खर उमेरको जन्मेको बच्चादेखि कुनै पनि उमेरलाई हुनसक्छ होइन। तर हामीले अलिकति बढी ध्यान दिने हो भने क्यान्सर चाहिँ सबभन्दा बढी चाहिँ अलिकति उमेर जति जति छिप्दै जान्छ क्यान्सरको सम्भावना बढ्दै हुँदै जान्छ र प्रायः जसो क्यान्सरको सम्भावना बढी हुने उमेर हाम्रो नेपालमा चाहिँ हामीले पाएको भनेको 40 वर्ष नआएका मानिसहरूलाई चाहिँ क्यान्सर हुने बढी मात्रामा पाएको छ। तर बच्चाहरूमा पनि क्यान्सर हुन्छन्, बिचको उमेरमा पनि क्यान्सर हुन्छन्। अब यसको लक्षण के हो भन्नुपर्दा अब अहिले मैले भने जस्तो जुनै पनि हुनसक्छ, तर एउटा कुरा मैले सजिलोको लागि तपाईँलाई के भनिदिन्छु भने क्यान्सरको कुनै पनि लक्षण हामीले कुन बेला चाहिँ शङ्का गर्ने भने हाम्रो शरीरमा पहिला थिएन तर कुनै लक्षण देखा पर्यो अथवा त्यो लक्षणलाई तपाईँले चाहिँ आफ्नो हिसाबबाट उपचार गर्नुभयो नजिकको हस्पिटलमा गएर अथवा आफैले पनि, तर त्यो लक्षण उपचार गर्दा गर्दा पनि एक महिनासम्ममा कम भएन भने अलि हामी सतर्क हुनु पर्यो, यो कुनै अर्को दीर्घ रोग अथवा क्यान्सर होइन कि भनेर होइन।
हजुर।
यो चाहिँ एक महिनाको पिरियड चाहिँ उपचार गर्दा गर्दाको लागि चाहिँ मैले चाहिँ अलिकति मेरो आफ्नो प्र्याक्टिकल एक्सपिरियन्सले मात्र भनेको, यो कुनै किताबमा लेखेको साइन्स होइन, होइन।
हजुर।
यो चाहिँ क्यान्सर हुनसक्छ कि भन्ने हामी सचेत हुनु, किनभने क्यान्सर कुनै पनि अवस्थामा आउन सक्छ। तर जनरली हामीले भन्नुपर्दा कुनै पनि शरीरमा गिर्खाहरू आयो भने, होइन, घाउहरू आयो भने, कालो धब्बा आयो भने, सुक्खा खोकी आयो भने, घाँटीमा स्वर भाँस्यो भने, खाना निल्न गाह्रो भयो भने, दिशामा रगत आयो भने, होइन, ज्वरो आइराख्यो भने, सबै चिजहरूमा अरू वेट घट्यो भने, यो सबै चिज चाहिँ क्यान्सरको लक्षण हुनसक्छ, होइन। तर यो सबैलाई कन्ट्रोल गर्नुभन्दा पनि कुनै लक्षण नभएको चिजमा भयो अथवा शरीरमा पहिलादेखि एउटा चिज थियो, गाँठो थियो, तर त्यो गाँठो चाहिँ छिटो छिटो बढ्न थाल्यो रिसेन्टली 1-2 महिना 3 महिनाको भित्रमा भने पनि त्यो क्यान्सर हुनसक्छ, होइन। तर मैले अझ पनि अब तपाईँलाई अझ भन्नुपर्दा म के भन्न चाहन्छु भने हामीले यो क्यान्सरको लक्षणलाई पर्ख्नु हुँदैन। हाम्रो अनुभवमा के पाएको छौँ भने कोही पनि बिरामीहरू हामीले चाहिँ हाम्रो हस्पिटलमा जति पनि बिरामी आउनुहुन्छन् क्यान्सरको तेस्रो चौथो स्टेजमा आइदिनुहुन्छ। तेस्रो चौथो स्टेजमा आउँदाखेरि क्यान्सर निको हुन गाह्रो हुन्छ र त्यो भनेको चाहिँ लक्षण भइसकेपछि आउने लक्षण स्टेज हो।
अब पहिला थाहा नै हुँदैन फेरि।
त्यसकारण हामीले त्यसैले मैले चाहिँ एम्फासिस के गर्न चाहन्छु भने हामीले चाहिँ हाम्रो अभ्यास यस्तो गर्नु पऱ्यो कि क्यान्सर एकदम सुरुको अवस्थामा पत्ता लाग्ने। त्यसको लागि हामी के गर्नुपर्छ भने हामी लक्षणलाई कुर्ने होइन, हामीले वर्षमा एकपटक क्यान्सरको लागि स्क्रिनिङ गर्ने हो, होइन, अथवा कुनै अरू क्यान्सर मात्र होइन, अरू रोग पनि हेर्न सकिन्छ यसमा। र हाम्रो समाजमा बढी क्यान्सर चाहिँ 40 वर्षपछि हुने हुनाले चाहिँ सायद हामीले 30 वर्ष अथवा 20 वर्षको उमेरदेखि नै कमसेकम वर्षमा एकपटक सम्पूर्ण शरीरलाई चेकअप गर्ने, त्यसमा क्यान्सरको पनि स्क्रिनिङ हुन आउँछ, गर्ने बानी गऱ्यो भने चाहिँ सायद हामीले चाहिँ क्यान्सरलाई सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ र यसलाई निको गर्न सकिन्छ। हामीलाई क्यान्सरको लक्षणलाई पर्खिने चाहिँ हाम्रो प्र्याक्टिकल एक्सपिरियन्सबाट चाहिँ त्यो राम्रो चाहिँ होइन।
अवश्य पनि क्यान्सर रोग सुरुमै पत्ता लगाउनका लागि क्यान्सर स्क्रिनिङ पनि गर्न मिल्छ।
मिल्छ।
त्यो गर्यो भनेदेखि उपचार सम्भव छ फर्स्ट स्टेजमा पुग्यो भनेदेखि भन्ने डाक्टर साहबले यहाँ जोड दिँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
प्रायः जसो अब बिरामीहरू चाहिँ सेकेन्ड, थर्ड अथवा लास्ट स्टेजमै पुगिसकेपछि आउनुहुन्छ।
थर्ड फोर्थ, हजुर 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 हजुर
यहाँको अनुभवमा चाहिँ त्यस्तो देखिएको छैन। त्यो भनेको हेल्थ प्रति कन्सियस नभएको पनि हो होइन।
एकदम हजुर,
र अघि डाक्टर साहबले भन्दै हुनुहुन्छ जस्तो यो प्यालेटिभ केयर अन्तर्गत चाहिँ फाइनेन्सियल सपोर्ट पनि हुने भएको हुँदाखेरि चाहिँ अब अलिकति ध्यान दिएर हस्पिटलमा गइहाल्नु भयो भनेदेखि उपचार सम्भव छ होइन। यस्ता फिलोसफीहरू अप्नाएर डाक्टर साहबहरूले काम गर्दै हुनुहुन्छ भनेदेखि यसको फाइदा पनि यहाँहरूले लिन सक्नुहुन्छ भन्दै अहिले पनि म लाग्न चाहन्छु छोटो कमर्सियल ब्रेकतिर, त्यसपछि हामी आउनेछौँ।
एकदम
55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि छोटो कमर्सियल ब्रेक। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। हामीले कार्यक्रम हेल्थ हटलाइनमा क्यान्सर रोगको विषयमा कुराकानी गरिरहेका छौँ। आज चाहिँ हामीले क्यान्सर रोगको उपचारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906 मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा श्रोता हुनुहुन्छ भनेर। डाक्टर साहब, टेलिफोनमा श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नतिर लागौँ।
हजुर
हजुर नमस्ते। हेलो
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। म सुदर्शन अधिकारी मेरो नाम होइन।
हजुर
सुदर्शनजी, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले कत्रो ठुलो साउन्डमा रेडियो अन गरिरहनु भएको छ, फिडब्याक हामीलाई त्यो आइरहेको छ, तपाईँले अलिकति सानो गर्न मिल्छ प्लिज?
मिल्छ मिल्छ।
ल गरिदिनुहोस् न।
हस्।
हजुर ल भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
एक्चुअली म मेरो चाहिँ जिज्ञासा के हो भने नि,
हजुर।
जस्तो डाक्टर साहबलाई नमस्कार भन्न चाहन्छु फर्स्ट अफ अल होइन।
हजुर, नमस्कार नमस्कार, हजुर
डाक्टर साहब, हुन त अहिलेसम्म मैले मेरो बडीमा त्यस्तो क्यान्सरको सिम्टम्स अथवा अघि नै पनि कुरा भएको छ कि सिम्टम्समा नजाउँ भनेर, त्यस्तो मेजर प्रब्लम छ जस्तो चाहिँ लागिरहेको छैन। तर म चाहिँ मेल होइन, तर मेरो बडीमा कि स्लाइटली ब्रेस्ट डेभलपमेन्ट भएको जस्तो लाग्छ।
हजुर हजुर।
यो चाहिँ क्यान्सरको लक्षण हुनसक्छ? प्लिज अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि?
हजुरको उमेर कति भयो के अरे?
मेरो 31।
31 कि?
हजुर।
अब यस्तो छ, अब त्यो मेलमा चाहिँ ब्रेस्ट चाहिँ हुनसक्छ होइन, किनभने ब्रेस्ट भनेको एउटा यस्तो हाम्रो अर्गन हो जो चाहिँ हर्मोनमा डिपेन्डेन्ट हुन्छ होइन।
हजुर।
अब फिमेलमा हुने एउटा हर्मोन हुन्छ एस्ट्रोजेन भन्ने, र मेलमा चाहिँ टेस्टोस्टेरोन भन्ने चाहिँ हर्मोन हुन्छ।
हजुर। हजुर।
यदि एस्ट्रोजेनको हर्मोनको मात्रा बढी भयो अथवा हाम्रो मेलमा हुने टेस्टोस्टेरोनको मात्रा कम भयो भने यस चाहिँ धेरै कारणबाट हुनसक्छ।
हजुर।
यो मेलमा पनि ब्रेस्टको डेभलपमेन्ट हुनसक्छ, जसलाई हामीले गाइनेकोमास्टिया भन्छौँ होइन।
हजुर।
यो एक किसिममा त रोगै त नभनौँ, तर कुनै कुनै रोगको लक्षण पनि हुनसक्छ। तर यो ब्रेस्ट डेभलप हुनु नै क्यान्सरको लक्षण चाहिँ होइन, होइन।
हजुर।
यो चाहिँ धेरै जसो गरेर यो हर्मोनको गडबडीले हुनु हुँदाखेरि तपाईँलाई हाम्रो एन्डोक्राइनोलोजिस्ट भन्ने स्पेसलिस्ट हुन्छ होइन, जसले चाहिँ यो हर्मोनको गडबडीलाई पत्ता लगाएर उपचार गरिन्छ, उहाँले चाहिँ यसको पत्ता लगाउन सकिन्छ।
हजुर। हजुर।
तर पनि यो ब्रेस्टमा चाहिँ एउटा कुरा हामीले मेलले पनि के याद गर्नुपर्छ भने हाम्रो केटा मान्छेलाई पनि ब्रेस्ट क्यान्सर हुनसक्छ। हाम्रो 100वटा ब्रेस्ट क्यान्सरमध्ये एकजना पुरुषलाई पनि यो ब्रेस्ट क्यान्सर सम्भव छ होइन। यसको लक्षण चाहिँ कस्तो हुन्छ भने सानो गिर्खाको रूपमा आउँछ स्तनमा चाहिँ गाँठो, पुरा स्तनै डल्लो चाहिँ हुँदैन होइन। अनि यसमा चाहिँ कसरी चाल पाइन्छ भने हामीले चाहिँ औँलाको यो हातको चाहिँ 3वटा औँलाको चाहिँ भागबाट हामीले थिचेर हेर्दाखेरि चाहिँ कुनै गिर्खा जस्तो अनुभव भयो भने चाहिँ यो डल्लो चाहिँ केही नराम्रो गिर्खा अथवा क्यान्सर हो कि भनेर हामी सतर्क हुनुपर्छ। तर तपाईँको उमेर यो जुन 30 वर्षको हाराहारीमा छ, त्यस्तोमा चाहिँ यस्तो क्यान्सर त्यति कमन चाहिँ छैन होइन। त्यसैले तपाईँले चाहिँ क्यान्सर भन्दा पनि यो बढी अरू समस्याहरू हुनसक्छ। र अनि अर्को वेट गेन अथवा फ्याटले गर्दाखेरि पनि यो ब्रेस्टको साइज अलिक ठुलो देख्न सकिन्छ होइन। तपाईँमा चाहिँ क्यान्सरको लक्षण चाहिँ सायद नहुनुमा बढी चाहिँ सम्भव नहुन सक्ने सम्भावना बढी मैले बुझेछु होइन। तर धेरै शङ्का लाग्यो भने एकपटक देखाउनुमा कुनै हार्म छैन।
अब त्यो हर्मोन बढी भएको कारणले गर्दा हो कि भन्ने कुरा उहाँले थाहा पाउन सक्नुहुन्छ कि थाहा पाउन सक्नुहुन्न, के गर्न सक्नुहुन्छ?
उहाँले चाहिँ होइन युजली हर्मोनबाट हुने चाहिँ दुइटै स्तनमा चाहिँ प्रभाव परेको हुन्छ धेरै जसो गरेको हुन्छ, एउटा स्तनमा पनि हुनसक्छ होइन।
हजुर
त्यो चाहिँ अब कुनै पनि डक्टर अथवा उहाँहरूले चाहिँ यो शङ्का चाहिँ गर्न सकिन्छ, तर कन्फर्म गर्नुको लागि चाहिँ अलि स्पेसलिस्ट डक्टरले कहाँ गयो भने उहाँहरूले चाहिँ बढी चाहिँ यसमा डायग्नोसिस गर्नु सहयोग गर्छ।
हजुर। अर्को टेलिफोनमा श्रोता साथी हुनुहुन्छ 55 41 906मा। हजुर, उहाँको प्रश्नलाई पनि समेटौँ। हजुर हजुर लक्ष्मीजी, हेलो। हजुर, फोन काटियो, त्यसैले अहिले हामी हाम्रा प्रश्नतिर लागौँ होला। हजुर डाक्टर साहब, जस्तो यही प्यालिएटिभ केयरकै बारेमा हामी कुराकानी गरौँ होइन। जस्तो यो Nepal cancer hospital and research सेन्टरले चाहिँ यसलाई चाहिँ अप्नाएर काम गर्दै आइरहेको छ भनेर भन्ने कुरा गरिरहँदाखेरि चाहिँ काम गर्दाखेरिका चुनौतीहरू पनि छन् होला डाक्टर साहब, के कस्ता चुनौतीहरू छन्?
अब डेफिनेटली छ, कुनै पनि चुनौती भनेपछि कुनै पनि काम गर्दाखेरि आउँछ नै होइन। केही काम नगरेर बस्यो भने मात्रै चुनौती आउँदैन होइन।
हजुर हजुर
कहिलेकाहीँ चुनौती सामना गर्नु पनि मजा आउँदो रहेछ। अब चुनौती थुप्रा छन् होइन।
हजुर।
अब सर्वप्रथम त हामीले चाहिँ अब चुनौती भनेको अब बिरामीको समस्यालाई लिनुपर्छ होइन। क्यान्सर भन्ने बित्तिकै निको नहुने रोग हुन्छ होइन।
डराउने।
त्यसमा पनि अब अन्तिम अवस्थामा आउँदाखेरि अब निको नहुने नै हुन्छ प्रायः जसो गरेर होइन। त्यस्तो अवस्थामा त्यस्ता बिरामी तथा परिवारलाई चाहिँ उपचार गर्दाखेरि हामी धेरै समन्वित हुनु चाहिँ आवश्यक छ होइन। यसको लागि चाहिँ हाम्रो पेसेन्सको जरुरत एकदम धेरै पर्छ, किनभने उहाँहरूलाई यति स्ट्रेस परिरहेको हुन्छ होइन, यति दुःख परिरहेको हुन्छ, उहाँहरूका धेरै क्वेसनहरू हुन्छन्, उहाँहरूको धेरै समस्याहरू हुन्छन्। त्यो हरेक समस्यालाई हामीले चाहिँ एकदमै पेसेन्सको रूपमा सुन्ने नै एकदम ठुलो च्यालेन्ज हो होइन। हामीले हाम्रो चाहिँ त्यस समय चाहिँ हामीले दिनुपर्छ, उहाँहरूको समस्यालाई ध्यानपूर्वक सुनेर त्यो समस्यालाई चाहिँ एउटा सही किसिमबाट हल गर्नलाई सहयोग गर्ने एउटा
अब डाक्टर चाहिँ एकदम फ्रेन्डली भएर उहाँहरूको साथी भनिदिनु पऱ्यो होइन त, त्यहाँ चाहिँ उपचार औषधि त छँदैछ, त्यसको अलावा।
एकदम डक्टर साथसाथै पुरा टिम नै हुनुपर्छ होइन।
हजुर,
त्यो एउटा चुनौती भयो। त्यो साथसाथै अब एउटा अर्को चुनौती भनेको अब बिरामीहरू आउँदाखेरि उपचारलाई पैसाको कमी हुनु होइन। उहाँहरूलाई त्यो उपचार गर्दा गर्दा यतिसम्म भइसकेको हुन्छ कि अब पैसालाई नपुग्ने हुन्छ अन्तिममा।
पैसा पुग्दैन।
त्यस्तो बेला चाहिँ एकदमै धर्म सङ्कटमा फस्छ होइन।
हजुर।
अब तपाईँले पनि कति सहयोग गर्ने होइन, उहाँहरूले पनि कति खर्च गर्ने, लिमिटै हुँदैन। त्यस्तो एकदम धर्म सङ्कट पर्ने अवस्था पनि हुन्छ होइन। अब त्यस्तो बेला हुन्छ अब सहयोग यताउता गरेर गरिन्छ पनि, तर कहिलेकाहीँ अपुग हुन जान्छ होइन। त्यस्तो बेला कहिलेकाहीँ दुःख पनि लाग्छ। सायद हाम्रो नेपालमा पनि एउटा इन्सुरेन्स भइदिएको भए कति राम्रो हुन्थ्यो होइन। हामीले चाहिँ पैसाको लागि मागेर हेर्नुपर्ने अवस्था हुन्छ। हामीले कहिलेकाहीँ यस्तो दुःख लाग्छ बिरामीहरू होइन,
अब हेल्थ इन्सुरेन्सको पोलिसी त आएको छ होइन, सबै ठाउँमा छैन होइन।
एकदम अपुग छ, एकदम अपुग छ, त्यो पुगेको छैन। त्यसमा लागि अर्कै किसिमको जानुपर्छ। म यसलाई फेरि अलिकति विस्तृत गरौँला।
हजुर।
उहाँहरूले चाहिँ अब जब पैसा एउटा बिरामीले जब पैसाको उपचार खर्चलाई गाह्रो हुन्छ, उहाँहरूले चाहिँ मागी मागी जानुपर्ने अवस्था हुन्छ कि एकदमै दुःख लाग्छ। उहाँले चाहिँ हस्पिटलमा हामीसँग माग्नुपर्ने हुन्छ, उहाँले समाजमा माग्नुपर्ने हुन्छ, सरकारका गएर माग्नुपर्ने हुन्छ, एकदमै जरुरी। तर यो अवस्था चाहिँ सायद सरकारले एउटा चाहिँ राम्रो
भनेपछि 1 लाखले उहाँहरूलाई केही पनि हुँदैन भन्ने हो डाक्टर साहब?
के पनि पुग्दैन, त्यो 1 लाख रुपियाँले पुग्दैन। मैले चाहिँ एउटा सजेस्ट यहाँबाट के गर्न चाहन्छु भने 10 लाखसम्मको चाहिँ यो चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स क्यान्सरलाई मात्र होइन, हुन त अरू रोगलाई पनि गर्न सकिन्छ, तर क्यान्सर भयो भने 10 लाखसम्म पाउने हेल्थ इन्सुरेन्स, एउटा प्रिमियम हेल्थ इन्सुरेन्स जस्तो हाम्रो एक्सिडेन्टहरूको हुन्छ त्यस्तो खालको गरिदियो भने 10 लाखले चाहिँ प्रायः जसो क्यान्सरको उपचार गर्न पुग्छ।
हजुर हजुर हजुर। अँ
त्यस्तो बेलामा कोही पनि बिरामीले माग्नु परेन, त्यो उसको अधिकार हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अब तपाईँले चाहिँ अब 200-300 जना परिवारले चाहिँ यो चाहिँ गऱ्यो भने एकजनालाई क्यान्सर हुने हो, सबैलाई क्यान्सर हुने होइन।
उहुँ,
त्यसैले कोही पनि न इन्सुरेन्स कम्पनी डुब्छ, न सरकार डुब्छ होइन, न बिरामी हाम्रो जनताले चाहिँ एउटा भिख मागा जस्तो चाहिँ उपचारको लागि पैसा माग्दै हिँड्नु जरुरत पर्छ होइन।
उहुँ। एकदमै एकदमै।
यस्तो चाहिँ एउटा चाहिँ मेरो सरकारलाई विनम्र अनुरोध छ होइन, क्यान्सरको लागि एउटा हेल्थ इन्सुरेन्स ल्याउँ। यो 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ सरकारले बाँड्ने चाहिँ कुरा चाहिँ राम्रो होइन। यो ट्याक्स पेयरको पैसालाई त्यसरी फाल्ने चाहिँ उपयुक्त होइन जस्तो लाग्छ मलाई।
उहुँ।
यसलाई बरु सामान किन्नु, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुलाई खर्च गरौँ, तर हेल्थ इन्सुरेन्स ल्याउँ होइन।
हजुर। एक्ज्याक्टली।
यो ल्यायो भने चाहिँ कोही पनि जनताले चाहिँ एउटा मागेर चाहिँ उपचार गर्नु चाहिँ जरुरत पर्दैन,
र उपचार अथवा नपाएर, पैसा नभएर उपचार नपाएर मर्नुपर्ने अवस्था चाहिँ रहँदैन होइन डाक्टर साहब?
रहँदैन एकदम रहँदैन।
यहाँले भनिरहँदाखेरि अब चुनौतीको कुरा गर्दा अघि यहाँले भन्नुभयो थुप्रै चुनौतीहरू छन्, त्यसै त सँगसँगै चाहिँ उपचार गर्न पैसा नभएकै कारणले गर्न नपाउँदाखेरि चाहिँ त्यसले चाहिँ असाध्यै मन खड्किएको छ होइन।
एकदम हजुर
त्यो कारणले चाहिँ यो इन्सुरेन्स पोलिसी भयो भनेदेखि चाहिँ अझ सहज हुन्थ्यो भनेर भन्ने कुरा यहाँले जोड्दै हुनुहुन्छ। हजुर, अहिले भन्ने बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ।
हजुर
लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre Harisiddhi. आज हामी Nepal Cancer Hospital and Research सेन्टरका founder, executive chairman, cancer रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। क्यान्सर रोगको उपचार विधिका बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो स्टुडियोको घडीमा 4:58 पनि गइसकेको छ, 2 मिनट मात्रै बाँकी छ। त्यसैले हामीले श्रोताको प्रश्न सायद अब लिँदैन होला लक्ष्मीजी होइन, त्यसैले मैले सरी नै भन्नुपर्ने हुन्छ। उपचार विधिमा अघि हामीले कुराकानी गर्दा नि डाक्टर साहब अब यो शल्य चिकित्सा, किमोथेरापी, रेडियोथेरापीको कुरा गऱ्यौँ।
हजुर
त्यसै त सँगसँगै डाक्टर साहबले एउटा नयाँ कुरा जोडेर भन्दै हुनुहुन्थ्यो यो प्यालेटिभ केयर, यसमा चाहिँ केन्द्रित रहेर आज हामी बढी मात्रामा कुराकानी गरिरहँदाखेरि अब यो क्यान्सर रोग नै नलागोस् भन्नका लागि अघि पनि डाक्टर साहबले भन्नुभयो स्क्रिनिङ चाहिँ गर्दा एकदमै उत्तम हुन्छ भनेर।
हजुर।
त्यसबाहेक अब उपचारको लागि पनि बिमाको कुरा पनि यहाँले जोड्नुभयो, नेपाल सरकारलाई एकदमै अनुरोध गर्छौँ भनेर। अब नेपाल सरकारको तर्फबाट चाहिँ क्यान्सर रोगका बिरामीहरूका लागि उपचार होस्, सजिलो होस् भन्नका लागि 1 लाख रुपियाँ त दियो, तर त्यो काफी छैन। त्यसबाहेक अझ अरू पनि थप चाहिँ सरकारले के गरिदियो भनेदेखि उत्तम हुन्थ्यो जस्तो लाग्छ यहाँको अनुभवमा?
सर्वप्रथम त हामीले चाहिँ क्यान्सर हुनबाट बच्ने होइन, त्योलाई बचावट गर्नुको लागि प्रिभेन्टिभ केयरको लागि बढी फोकस हुनुपर्छ सरकार जस्तो लाग्छ मलाई। यसको लागि सरकारले सर्वप्रथम त नेपालमा क्यान्सर कन्ट्रोलको एउटा पोलिसी ल्याउन आवश्यक छ, जसले गर्दाखेरि सम्पूर्ण नेपालका जनताहरूलाई क्यान्सरबाट बच्नको लागि एउटा निर्देशिका जारी गर्छ भने त्यसको समयमा उपचार गर्न, डायग्नोसिस गर्नको लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई मद्दत पुर्याउँछ भने क्यान्सर भइसकेपछि बिरामीहरूलाई चाहिँ आफ्नो घरबाट धेरै टाढा नगइकन नजिकै सहरमा अथवा आफ्नै वरिपरि उपचार गर्न सक्षम इन्फ्रास्ट्रक्चर डेभलप गर्न पनि मद्दत गर्छ भने, अनि सेन्टरमा चाहिँ ठुल्ठुलो रिसर्च सम्बन्धी होइन, टेक्नोलोजी सम्बन्धी ठुल्ठुलो इक्विपमेन्ट भएका हस्पिटल डेभलप गरिकन नेपालबाट बाहिर जानबाट पनि बचावट गर्छ। यसरी एउटा पोलिसीबाट चाहिँ क्यान्सरको होइन निदानदेखि उपचारसम्म सम्पूर्ण चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एउटा समाधान गर्न सरकारले चाहिँ मद्दत पुर्याउन रोल प्ले गर्न सकिन्छ। यता हामीले कन्ट्रोल पोलिसी ल्याएको खण्डमा र यो अनुसार कार्य भएको खण्डमा यो चाहिँ म जरुरत ठान्छु आजको अवस्थामा हेर्ने हो भने।
अवश्य पनि यो कुरा चाहिँ नेपाल सरकारले पनि मनन गर्नेछ र भोलिका दिनमा कार्यान्वयन हुनेछ र कोही पनि बिरामीहरू चाहिँ क्यान्सर रोग लाग्यो भनेर पैसा नभएर मर्नुपर्ने अवस्था चाहिँ नरहोस् होइन।
हजुर हजुर,
त्यो अवस्था रह्यो भनेदेखि रोगै नलागोस् भन्ने सम्मको चाहिँ हामी कुरा गरौँ होइन।
एकदम ठिक।
हजुर, यहाँसम्म आइदिनु भयो डाक्टर साहब, समय दिनुभयो, त्यसको लागि क्यान्सर रोग विशेषज्ञ सुदीप श्रेष्ठ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि, यहाँ सम्पूर्ण टिमलाई पनि हामीले क्यान्सर सम्बन्धी केही कुरा राख्न यहाँले समय र हामीलाई ठाउँ दिनुभयो, यसलाई धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै Nepal Cancer Hospital and Research सेन्टरका फाउन्डर एक्जिक्युटिभ चेयरम्यान क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।